जस्तो लाग्थ्यो र त तिमीसँग नजिक हुँदै गए। यदि यसरी साथ छोडेर जान्छौ भन्ने पहिले नै थाहा भएको भए म तिम्रो छेउसम्म पर्ने थिएन। मिलनपछि बिछोड निश्चित छ भनेर पहिले नै थाहा थियो। जब तिमी मिलेको थियौ नि, यो मैले बिर्सिसकेको थिएँ। जब तिमी बिछोडियौ नि, तब गएर यो कुरा महसुस भयो। तिमी चिन्ता नगर, म छु नि भन्नेले नै आज एक्लो बनाइदिएको छ। जसले तिम्रो एक कमजोरी पनि पत्ता लगाउन सकेन, उसैको तिमी सबैभन्दा ठुलो कमजोरी बनिदियौ। कसरी प्रमाण दिउँ तिमीलाई कति माया गर्थे भनेर। बस म अझै जिउँदैछु, तिमी फर्किएर आउँछौ भन्ने आशमा। सायद यो सबै भगवानकै then थियो, मिलाउनु छुटाउन, एक भागमा खुसी दिनु अनि अर्को भागमा पीडा दिनु। म प्रेमको खेती गर्ने मान्छे, तर म आज उदास छु, किनकि लगाएको मायाको बालीहरू खडेरीले लगिदिएको छ। मैले चुडिएको चप्पल पनि गाँसेर हिँड्न सिकेको थिएँ, तर दुखेको मन लिएर अगाडि बढ्न सकिनँ। पहिले तिमी मेरो तागत बन्ने गर्थ्यौ, आज आएर त्यही तागत कमजोरी बनिदिएको छ। जिन्दगीमा एउटै मान्छे काफी हुन्छ, जसले जिन्दगीलाई स्वर्ग पनि बनाइदिन्छ अनि उसैले नर्क पनि बनाइदिन सक्छ। ठिकै छ माया, तिमी मेरो भएनौ। यदि सक्छौ भने तिमी मलाई तिम्रो यादभरि राखिदिनु। तिमी बदलिरहँदा तिमी जस्तै म पनि बदलिन कहाँ सकेर माया। मन अनि मुटु माया दिएकै थिए, तिमी जस्तै तिरस्कार गर्न कहाँ सक्थे र। निन्द्राले साथ नदिएको पनि धेरै भइसक्यो, त्यस्तै कसैको यादले सताएको पनि वर्षौँ भइसक्यो। गरिबीले यसरी लखेटिरहेको छ, न थोक बन्न दिएको छ, न आए भनेर बस्न नै। रुख चढ्दा टेक्ने डाली दरिलो छान्नु, सम्बन्ध जोड्दा साथ दिने मान्छे विचार गरेर रोशनी गर्नु। दुनियाँले भन्ने गर्थे, आहा कति सुहाउने जोडी। उनीहरूले सोचेकै थिएनन् होला त्यही मध्येको एकले अर्कोलाई यसरी रुवाउँछ भनेर। सबैले मेरा लेखाइका शब्दहरू मात्र महसुस गर्ने गर्छन्, तर मनभित्र भएका अनेकौं व्यथाहरूलाई होइन। हो, मैले रोएर नै मैले माया गर्ने मान्छेको आँखाबाट खुसीको आँसु झारिदिएको थियो। बताइदेऊ, यो मेरो माया थियो कि पागलपन?
जब तिमी मेरो साथ थियौ, संसार आफ्नै जस्तो लाग्थ्यो। अब त तिमी टाढियौ, संसार नै शून्य लाग्छ।